नेदरल्यान्ड्स आईसीसी क्रिकेट विश्वकप लिग–२ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार राति सम्पन्न खेलमा क्यानाडालाई 63 रनले हराउँदै नेदरल्यान्ड्स तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। जारी श्रृङ्खलामा उसको यो लगातार तेस्रो जित हो। क्यानाडाले भने लगातार तेस्रो हार बेहोरेर शीर्ष स्थानमा उक्लिने मौका गुमायो। लिग–२ मा आफ्नो सातौं खेलमा नेदरल्यान्ड्सले दिएको 221 रनको लक्ष्य पछ्याएको क्यानाडा 35.4 ओभरमा 157 रनमै अलआउट भयो। उसका लागि श्रेयस मोभाले अभिजित 47, आरोन जोन्सनले 32 र दिलप्रीत बाजवाले 20 रन बनाए। बाँकी ब्याटरको प्रदर्शन भने सम्झन लायक रहन सकेन। क्यानाडालाई सस्तैमा अलआउट गर्ने क्रममा नेदरल्यान्ड्सका फास्ट बलर पल भान मेक्रमले घातक बलिङ गरे। 9.4 ओभर बलिङ गरेका उनले 28 रन दिएर सर्वाधिक 5 विकेट लिए। यस्तै भिभियन किगमाले 3 तथा आर्यन दत्त र सिराज अहमदले एक एक विकेट हात पारे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोली नेदरल्यान्ड 47.2 ओभरमा 220 रनमा अलआउट भयो। उसका लागि कप्तान स्कट एडवर्ड्सले अर्धशतकीय पारी खेले। उनले 94 बलमा 3 चौकासहित 72 रनको पारी खेलेका हुन्। यस्तै नुह क्रसले 31, विक्रमजित सिंहले 25, सिराज अहमदले 19 र म्याक्स ओदाउदले 18 रन जोडे। क्यानाडाका लागि कलिम सानाले 7.2 ओभरमा 32 रन दिएर 4 विकेट लिए। यस्तै डिलन हेलिगर र हर्ष ठाकरले 2-2 तथा जुनेद सिद्दिकी र निकोलस किर्तनले 1-1 विकेट हात पारे। यो जितपछि नेदरल्यान्ड्सले 7 खेलबाट 10 अङ्क जोडेको छ। उसले अहिलेसम्म 5मा जित र 2 खेलमा मात्र हार बेहोरेको छ। नेदरल्यान्ड्स लिग–२ मा अन्तिम पटक गत फेब्रुअरीमा नेपालमा आयोजना भएको सिरिजमा पराजित भएको थियो। त्यसयता लिग–२ मा ऊ अपराजित छ। नेदरल्यान्ड्सले क्यानाडालाई हराएपछि पहिलो स्थानमा रहेको स्कटल्यान्ड दोस्रोमा खस्किएको छ। उसले हालसम्म 7 म्याच खेल्दा 4मा जित, 2मा हार तथा 1 खेलमा अङ्क बाँडेको छ। यस्तै तेस्रोमा क्यानाडा, चौथोमा नामिबिया, पाँचौंमा ओमान तथा छैटौं स्थानमा अमेरिका रहेको छ। नेदरल्यान्ड्सको लगातार जितले नेपाल, युएई, ओमान लगायत तल्लो क्रममा रहेका टिमलाई आगामी सिरिजमा उत्कृष्ट प्रदर्शन गर्न केही दबाब बढेको छ। जारी लिग–२ को 22 खेल सकिँदा तालिकाको पुछारमा युएई रहेको छ। उसले 3 म्याच खेल्दा सबैमा हार बेहोरेको छ। युएई अहिले अङ्कविहीन छ। यस्तै तालिकाको सातौं स्थानमा नेपाल रहेको छ। नेपालले 4 म्याच खेल्दा 3मा हार तथा 1 खेलमा मात्र जित निकालेको छ। लिग–२ मा नेपालले दोस्रो सिरिज आउँदो सेप्टेम्बरमा खेल्ने तालिका छ। उक्त सिरिजमा नेपालले क्यानाडा र ओमानको सामना गर्नेछ। यस्तै नेपालले लिग–२ को तेस्रो श्रृङ्खला अन्तर्गत अक्टोबरमा
स्कटल्यान्ड र अमेरिकासँग खेल्नेछ।
यी दुईवटा महत्त्वपूर्ण सिरिजको तयारीका लागि नेपाली टिम हाल भारतको बेङ्गलोरमा अभ्यास गरिरहेको छ। टिमले त्यहाँ 2 साता प्रशिक्षण गर्नेछ। त्यसपछि मुख्य प्रशिक्षक मोन्टी देसाईले क्यानाडा भ्रमणका लागि अन्तिम टोली घोषणा गर्नेछन्। हाल भारतमा बन्द प्रशिक्षणमा बोलाइएका 22 मध्ये 19 खेलाडीले प्रशिक्षण गरिरहेका छन्। टिमका महत्त्वपूर्ण सदस्यहरू कप्तान रोहित कुमार पौडेल, पूर्व कप्तान सन्दीप लामिछाने र उपकप्तान दिपेन्द्र सिंह ऐरीले भने क्यानाडामा अभ्यास गरिरहेका छन्। केही दिनअघि सम्पन्न ग्लोबल T20 league खेलेका उनीहरू भारत नगएर क्यानाडामै अभ्यास गरिरहेका हुन् र रोहित, सन्दीप र दिपेन्द्र क्यानाडाबाट नै नेपाली टिममा जोडिने क्यानले जनाएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।